Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आजको म पहिलो प्रश्न लिँदैछु। अब यो काफी पुरानो प्रश्न छ गाइज, विशेष एक व्यस्तताको कारणले बिचमा मैले कैयौँ प्रश्न उत्तरहरू लिन भ्याएको थिइनँ, लिन पाएको थिइनँ। हो त्यो कारणले कैयौँ प्रश्नहरू काफी पुराना छन्, 7-8 महिना पुराना पनि छन्। 8 महिना पहिला कसैले प्रश्न गर्नुभएको थियो, मैले सायद त्यसको जवाब दिन पाएको थिइनँ। त्यो पुराना पुरानाको पनि म जवाब दिँदैछु। त हर दिन बेलुका 5 बजे एउटा भिडियो क्वेसन आन्सर होस् अथवा कुनै न कुनै महत्त्वपूर्ण भिडियो तपाईँले अवश्य प्राप्त गर्न सक्नुहुन्छ। सम्पूर्णलाई रिक्वेस्ट, ठिक 5 बजे तयार रहनुहोला। 5 बजे आफ्नो मोबाइल स्क्रिनको अगाडि तपाईँको यदि सब्सक्राइब गर्नुभएको छ भने नोटिफिकेसन आएको हुन्छ र त्यसलाई तपाईँले राम्रोसँग हेरेर आफ्नो टिममा सेयर गर्ने बानी बसाल्नु भयो भने त हर दिन केही न केही तपाईँको टिम अपडेट भइरहेको हुन्छ। त पहिलो प्रश्न म लिँदैछु धनकुमारीज्यूको। सर नमस्कार, हेल्दी लिभिङको सप्लिमेन्टको बारेमा धेरै जानकारी गराउनु भएकोमा धन्यवाद भन्नुभएको छ, thank you. सप्लिमेन्टको बारेमा केही जिज्ञासा गर्न चाहन्छु। उमेर एक त उमेर 65, समस्या कोलेस्ट्रोल, दम, पिनास, हार्ट, ग्यास्ट्रिक, कोलेस्ट्रोलको कारण मुटुमा समस्या भएकोलाई कुन सप्लिमेन्ट दिनमा कति पटक सप्लिमेन्ट प्रयोग गर्न सकिन्छ भन्नुभएको छ। नम्बर 1 त दम भन्नुभएको छ, सासको समस्या भयो, दम पनि पिनास पनि, यो दुइटैको लागि उपलब्ध भएसम्म एक त कुर्कुमिन प्लसलाई प्रयोग गर्न सक्नुहुन्छ, कुर्कुमिन प्लस। अर्को तपाईँले प्रयोग गर्न सक्नुहुन्छ कोलेस्ट्रम, यसलाई खाना खाएपछि बिहान बेलुका एक एक, यसलाई पनि खाना खाएपछि बिहान बेलुका एक एक प्रयोग गर्न सक्नुहुन्छ। अर्को नोनीलाई प्रयोग गर्नु, नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक, ध्यान राख्नु होला, शब्दलाई राम्रोसँग सुन्नु। अर्को कोलेस्ट्रोल भन्नुभएको छ, डेफिनेटली तपाईँले फ्ल्याक्स ओइल दिनुहोला, फ्ल्याक्स ओइल अथवा क्रिल ओइल। अब यो क्रिल चाहिँ अलिकति महँगो हुन्छ, स्पेसल केसमा मुटुको समस्या नि भन्नुभएको छ, त्यो कारणले यो दुइटै एक्सचेन्ज गरी गरी दिन सक्नुहुन्छ। क्रिल ओइल लिँदै हुनुहुन्छ भने त दिनमा एक पटक लिँदा भयो, फ्ल्याक्स ओइल लिँदै हुनुहुन्छ भने दिनमा 3 पटक, क्रिल ओइल लिँदै हुनुहुन्छ भने दिनमा 1 अथवा 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। पाँचौँमा तपाईँले ग्यास्ट्रिक पनि भन्नुभएको छ, ग्यास्ट्रिक भन्नुभएको छ, त्यो कारणले अब डेफिनेटली उपलब्ध भएसम्म फाइबर पनि दिनु होला। अब यो सबै चिजहरू एकसाथ प्रयोग गर्नुपर्छ भन्ने छैन, तपाईँले अल्टरनेट गरी गरी दिनमा 1 अथवा 2 पटक एक गिलास पानीमा राम्रोसँग घोलेर तपाईँले फाइबरलाई प्रयोग गर्न सक्नुहुन्छ। भने अर्को मुटुको समस्या आइसकेको छ भन्नुभएको छ, त्यो कारणले कोक्युटेन पनि तपाईँले प्रयोग गर्नुहोला। दिनमा 1 अथवा 2 पटक को इन्जाइम क्युटेनलाई प्रयोग गर्न सक्नुभयो भने तपाईँले बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। पर्याप्त रूपमा पानी पिउनुहोला, पानी पिउनलाई कन्जुसी नगर्नुहोला। बाँकी यो सप्लिमेन्ट्सलाई तपाईँ आफ्नो सुविधा अनुसार 100 पिबी ठिक्क प्रयोग गर्नु, लगातार प्रयोग गर्नु त कम्पनीको तर्फबाट तपाईँलाई रिटर्न फाइदा पनि आएको हुन्छ। अल्टरनेट गरी गरी, एक्सचेन्ज गरी गरी, जुन उपलब्ध छ एक्सचेन्ज गरी गरी तपाईँले प्रयोग गर्नुभयो भने बेटर हुन्छ। कम्मरमा नसा च्यापेर फिजियोथेरापी र औषधि खाएको सप्लिमेन्ट प्रयोग गर्दा राम्रो हुन्छ भने कुन सप्लिमेन्ट दिनमा कतिपटक प्रयोग गर्ने भन्नुभएको छ। चाहे कम्मरमा होस् चाहे कहीँ पनि होस्, यदि नसा च्यापिएको त्यस्तो प्रकारको समस्या छ भने त डेफिनेटली नम्बर 1 त तपाईँले फ्ल्याक्स ओइल अथवा क्रिल ओइल प्रयोग गर्नु। फ्ल्याक्स ओइल प्रयोग गर्दै हुनुहुन्छ भने दिनमा 2 पटक 3 पटक, क्रिल ओइल प्रयोग गर्दै हुनुहुन्छ भने दिनमा 1 अथवा 2 पटक खाना खाएपछि प्रयोग गर्न सक्नुहुन्छ। अब अर्को कुरो नसा ध्यान राख्नुला, कसै कसैलाई नसा च्यापिएको बहानामा ग्यास्ट्रिक भइरहेको हुन्छ अनि चेक गर्दाखेरि केही न केही देखिएको हुन्छ, नसा च्याप्या भने हुन्छ, यस्तोको शिकार हुनुहुन्छ भने एक दुई पटक फाइबर एलोभेरा खाएर पनि हेर्नु, यदि तपाईँको ग्यास्ट्रिक ठिक भयो भने त्यो पनि समस्या ठिक भएको महसुस तपाईँले गर्न सक्नुहुन्छ। भने अर्को नसा च्यापिएको हुन्छ तर पर्टिकुलर कुनै पनि ठाउँको स्केलेटल मसल्सहरू, हड्डीसँग जोडेका मसल्सहरू यदि कमजोर छ भने पनि त्यसमा दुखाइ भएको हुन्छ। अधिकांश नसा च्यापिएको भनेका व्यक्तिहरूलाई हामीले BMI, body mass index यदि चेक गर्ने हो भने प्राय प्राय स्केलेटल मसल्स विक भएको पाइन्छ। त यस्तो केस हो भने फेरि तपाईँले कोलाजिन दिनुपर्ने हुन्छ, COLLAGEN, collagen दिनमा 1 अथवा 2 पटक कुनै पनि बेला तपाईँले एक ग्लास पानीमा घोलेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
भने अर्को नसा किन च्यापिन्छ त सामान्यतया उमेरको हिसाबले बिस्तार बिस्तार नसा सख्त हुँदै गएको हुन्छ र खानपान आदि आदिको कारणले पनि कहिलेकाहीँ केही न केही गडबडी भइरहेको हुन्छ। त यस्तो परिस्थितिमा जब तपाईँको नसा च्यापिएको हुन्छ त नसालाई फ्लेक्जिबल गर्नु जरुरी छ। त्यसको लागि LRG9 पनि दिनमा एक अथवा दुई पटक तपाईँले एक गिलास पानीमा घोलेर तपाईँले प्रयोग गर्न सक्नुभयो भने बेटर हुन्छ। त यसरी राम्रोसँग यसलाई प्रयोग गर्नुभयो भने एकदम राम्रो हुन्छ। त सो तीन प्रडक्ट्स भने मैले flax oil, krill oil, collagen, LRG9 विशेष तपाईँले नसा च्यापिएको समस्यामा प्रयोग गर्न सक्नुहुन्छ। बाँकी त नोनी, ग्यानोडर्मा आदि आदि प्लस गर्ने अन्य सप्लिमेन्ट्सहरूलाई एक्सचेन्ज गरी गरी तपाईँले प्रयोग गर्नुभयो भने कुनै पनि समस्याबाट पर्मानेन्टली निजात पाउन सक्नुहुनेछ। झर्को नमानी यसको उत्तर दिनु हुन भन्ने आशा राख्दछु भन्नुभएको छ, तर अब झर्को मान्नुभन्दा पनि ढिलो चाहिँ काफी ढिलो भइसकेको छ। त सो बरु अब तपाईँ चाहिँ झर्को नमान्नु होला। बाँकी हर दिन बेलुका 5 बजे भिडियो आएको हुन्छ, चाहे तपाईँको प्रश्न होस् चाहे अन्य कसैको पनि प्रश्न होस्, अवश्य उत्तर चाहिँ आएको हुन्छ। तपाईँ चाहिँ बरु अल्छी नमानिकन राम्रोसँग हेर्नुभयो भने बेटर हुन्छ। त यही मैले तपाईँलाई रिक्वेस्ट गर्न चाहेँ। त बाँकी मेरो तर्फबाट झर्को मान्ने हुँदैन, झर्को मान्ने भन्ने हुँदैन। आएको प्रश्नको उत्तर सही सही जे हो त्यो म अवश्य दिने प्रयत्न गरेको हुन्छु। त्यस्तै अर्को प्रश्न छ, अर्को प्रश्न म लिँदैछु जित बहादुर मोक्तानज्यूको। मुटुको समस्या भएको बिरामीलाई कुन सप्लिमेन्ट्स दिँदा राम्रो हुन्छ सर, प्लिज तपाईँको मोबाइल नम्बर पठाइदिनु होला भन्नुभएको छ। मोबाइल नम्बर मैले अधिकांश प्राय प्राय दिएकै हुन्छु, 9819202230मा तपाईँले कल गर्न सक्नुहुन्छ, डाइरेक्टली केही फरक पर्दैन। बाँकी मुटुको समस्याको लागि नम्बर 1 त तपाईँले क्रिल ओइल नै दिनु, क्रिल ओइल दिनमा एक अथवा दुई पटक दिन सक्नुहुन्छ। अर्को तपाईँले कोक्युटेन दिनु दिनमा एक अथवा दुई पटक, यसलाई पनि ठिक छ आफ्नो पकेट अनुसार। अर्को एउटा नोनी पनि प्लस गरिदिनु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले दिनुभयो भने बेटर हुन्छ। त मुटुको समस्या भएको व्यक्तिले यो सप्लिमेन्ट्स, अब एक्ज्याक्ट हुन त मुटुमा के भएको भनेर राम्रोसँग लेख्नु भएको छैन, तैपनि सामान्यतया मुटुको समस्या मतलब मुटुकै भयो, त तपाईँले अवश्य यसलाई प्रयोग गर्न सक्नुहुन्छ। बाँकी अन्य सप्लिमेन्ट जस्तो ग्यानोडर्मा हैन, ग्यानोडर्मा फ्ल्याक्स ओइलको सट्टामा कहिले क्रिल ओइलको सट्टामा कहिले फ्ल्याक्स ओइल, त यस्तो अल्टरनेट गरी गरी तपाईँले प्रयोग गर्नुभयो भने बेटर हुन्छ मुटु सम्बन्धी कुनै पनि समस्याको लागि, ठिक छ। त्यस्तै शान्ति कुमारजीको क्वेसन छ, म पनि लाग्दैछु बट कति पनि गएको छैन, खालि गफ मात्रै हो कि काम पनि गर्ने हो? म पनि लाउँदैछु बट कति पनि गएको छैन, खालि गफ मात्र हो कि काम पनि गर्ने हो? अब यो त तपाईँ आफूले आफूलाई सोधे हो कि मलाई सोधे हो, यो चाहिँ मैले बुझिनँ। तर एनिवे सिस्टम सबैको लागि बराबर छ, सिस्टमले कसैलाई पनि भेदभाव गर्दैन, अन्याय गर्दैन। तपाईँले अब आफूले बुझेर जति एक्सनमा जानुभयो त्यति राम्रो हुन्छ। गफ मात्र दिएर त तपाईँको गफै हुन्छ, तर एक्सन लिनुभयो, काम गर्नुभयो भने तपाईँको पिभी पनि जेनेरेट हुन्छ। जति धेरै टिम बनाउन सक्नुभयो, जति धेरै व्यक्तिलाई भन्न सक्नुभयो, त्यति धेरै तपाईँको टिम बन्छ, तपाईँसँग जोइन गर्छन्। अनि जति धेरै जोइन गरे तपाईँको त्यति धेरै पिभी जेनेरेट हुन्छ। जति धेरै तपाईँको पिभी जेनेरेट भयो तपाईँको आम्दानी, तपाईँको इन्कम पनि त्यति नै जेनेरेट हुन्छ र तपाईँको नेम फेम पनि त्यति नै बढेको हुन्छ, किनकि तपाईँको माध्यमबाट अरूले पनि केही न केही पाएका हुन्छन्। अनि तपाईँको माध्यमबाट कैयौँले आफ्नो स्वास्थ्य, आफ्नो समृद्धि बनाएका हुन्छन्। डेफिनेटली तपाईँको नेम फेम पनि त्यत्तिकै बढेको हुन्छ। त सो कुनै पनि सर्टकट छैन, काम त गर्नै पर्यो, काम गर्नु, लगातार गर्नु, कन्टिन्यू गर्नु, तपाईँले अवश्य रिजल्ट पाउँछ, तर एक्सन लिनु पर्यो, बोलेर मात्र चाहिँ भएन। त साथीहरू भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.